हाई, हेलो, नमस्ते, welcome, स्वागतम हाम्रो सम्पूर्ण दर्शकहरूलाई कल कान्तिपुरमा बिहिबारको यो चिसो चिसो साँझ भनेर भन्न चाहन्छु, स्पेसली इनसाइड काठमाडौँ भ्याली। आज दिउँसो जुन पनि समयमा तपाईँको क्षेत्रमा वर्षा भएको थियो, एकदमै हेभी रेन नै भएको होला भनेर लाग्छ हामीलाई, because monsoon is going on. अनि काठमाडौँको वेदरको एउटा के चाहिँ अचम्म छ भन्दाखेरि, अनि अलिकता रेगुलरली पानी पर्न थाल्यो भने अलिकति चिसो हुन थाल्छ होइन। सो अब यस वर्ष अलिकता मनसुन ढिलो पनि भयो, अलिकति धेरै गर्मीको सास्ती पनि हामीले खेप्नु पर्यो होइन। तर अब हिजो आज अलिकता वर्षा सुरु भइसकेपछि, मनसुन सुरु भइसकेपछि अलिकता हेभी रेनफल हामीले एक्सपिरियन्स गरिरहेका छौँ जुन पनि समयमा, बिहान, बेलुका, अब दिउँसोको समय, रातिको समय होइन। सो अलिकति कन्टिन्युस हामीले 1-2 आवर्स यदि पानी पर्छ भने चिसो हुन थाल्छ होइन। That's the unique part of Kathmandu Valley होइन। So weather changes just like this है। सो यो कुरा तपाईँले पनि एक्सपिरियन्स गर्नुभयो होला होइन। So the bestest part of our capital city and the entire valley होइन is the weather. धेरै कुरा छ जुन कुराले यो उपत्यकाले धेरै नै नेपालीहरूलाई होइन देशको विभिन्न भागबाट आकर्षित गरिरहेको हुन्छ। तर मेजर आकर्षणको बिन्दु के छ भन्दाखेरि मौसम होइन। सो देशको विभिन्न क्षेत्रमा विभिन्न प्रकारको आफ्नो भौगोलिक बनावटको अनुसारको मौसम रहने गर्दछ। तर when it comes to Kathmandu Valley, it's always so soothing होइन। सो गर्मी पनि अब पहिला पहिलाको कुरा हो, यस वर्षको कुराकानी गर्दा त अत्याधिक गर्मी नै थियो होइन। यो वर्षभन्दा पोहोरका वर्षहरूमा कुराकानी गर्ने हो भने त गर्मी त हुन्छ, but not so very scorching heat होइन, तराईको जस्तो। अनि जाडो त हुन्छ तर एकदम हिमालको जस्तो जाडो पनि होइन। सो एकदमै हरेक कुरा when it comes to weather एकदमै ब्यालेन्स तरिकाले चाहिँ यो काठमाडौँ उपत्यकाको चाहिँ वेदर हामीले जहिले पनि महसुस गर्न पाइरहेका थियौँ है। This year it was very hot होइन। एक्सपिरियन्सेस हामीले चाहिँ अब 35 डिग्रीसम्म हामीले गर्मी महसुस गर्नु पर्यो। सो तर अहिलेको समयमा सबैजनालाई एकदमै राहत छ होला, तर राहत त छ गर्मीको हिसाबले, तर फेरि वर्षा बढिरहेको बेला काठमाडौँ भ्यालीभित्रका बाटोघाटोको त्यही सास्ती, कतै अब भाँसिरहेको अवस्था छ भने कतै अब पानी जमेर हिन्डुल गर्न नै गाह्रो छ, फेरि त्यो पनि आफ्नै समस्या छ एउटा ठाउँमा होइन। But hope so you guys are going out to your work at anywhere being safe, अलिकति सेफ तरिकाले ट्राभल गर्नुहोला, because you never know बाटोमा होइन वर्षाको समयमा कुनै पनि प्रकारको अप्ठ्यारो स्थिति आउन सक्छ। So just prepare with your umbrella, with your rain coats होइन। अब तपाईँले आफ्नो पहिरन पनि त्यही हिसाबको राख्नुहोला। धेरै अब भनौँ न अहिलेको समयमा लेदर सुजहरू अलिकति त्यस्तै खाले पहिरनहरू चाहिँ तपाईँले सिलेक्ट नगर्नु, जसले गर्दा अलिकति भिज्दा पनि गाह्रो नहोस्। So guys, yes, with this note, one more time, welcome to Call Kantipur and this Thursday evening. This is me, Neelam Chand, giving you company through Kantipur TV HD, and we hope that you guys are all safe and sound out there. अनि आजको यो साँझमा तपाईँहरूले कल कान्तिपुरको पर्खाइमा समय बिताइराख्नु भएको थियो भन्ने हामीले आशा गर्दछौँ। सो 5 बज्न साथ हामी लाइभ आइसकेका छौँ through Kantipur TV HD and also in our Facebook page Call Kantipur. So आजको यो साँझमा हाम्रो विषयवस्तु रहेको छ भाषा। हजुर, पक्कै पनि भाषा भन्ने कुरा कुनै पनि एउटा व्यक्तिको आइडेन्टिटी, परिचयको कुरा हुन्छ होइन। सो भाषाले हामी चिनिन्छौँ, भाषाले गर्दा हामीलाई कुनै पनि ठाउँमा होइन कम्युनिकेट गर्न सजिलो भएको हुन्छ होइन। सो हरेक ठाउँको, क्षेत्रको, देशको आफ्नै एउटा भाषा रहने गर्दछ। अनि देशभित्र पनि विभिन्न समुदायको आफ्नै सामुदायिक भाषाहरू रहने गर्दछन् होइन। सो सामुदायिक भाषादेखि लिएर राष्ट्रिय भाषा हुने गर्दछ होइन। सो अहिलेको समयमा त ग्लोबल ल्याङ्ग्वेज पनि छ अङ्ग्रेजी होइन। सो त्यो चाहिँ एउटा ग्लोबल ल्याङ्ग्वेज भइसकेको छ। अनि त्यसपछि कुराकानी आउँछ अब देशको भाषा, त्यसपछि देशभित्र रहेका विभिन्न क्षेत्र अनि समुदायको सामुदायिक भाषाहरू होइन। सो भाषा भन्ने कुराले हाम्रो परिचय, हाम्रो पहिचान बनाएको हुन्छ। त्यसको साथसाथै हामीले एक व्यक्ति र अर्को व्यक्ति बिचको त्यो कम्युनिकेसन हामीले कसरी गर्ने भन्दाखेरि भाषामा नै हामी निर्भर भएका हुन्छौँ। सो भाषा ल्याङ्ग्वेजको पनि आफ्नै इन्ट्रेस्टिङ पाटोहरू छ होइन। सो दुईवटा पाटोमा हामीले यसलाई छुट्याएका छौँ, अफिसियल एन्ड अनअफिसियल होइन। सो हामीले चाहिँ कुनै पनि भाषालाई त्यो प्रकारले प्रयोग गरिरहेका हुन्छौँ। आज हामी अलिकति अनअफिसियल ल्याङ्ग्वेजतर्फ जानेछौँ होइन। सो why unofficial language भनेर सोचिराख्नु भएको छ होला होइन। सो हरेक भाषामा हामीले अनअफिसियल वर्ड्सहरू, the way of speaking the language भेटिरहेका हुन्छौँ होइन। तपाईँ जुनसुकै देश जानुहोस्, जुनसुकै देशको भाषा तपाईँले अब बोल्न जान्नुहुन्छ, बुझ्नुहुन्छ भने पनि हरेक देशको भाषा होइन अफिसियल र अनअफिसियल तरिकाले छुट्टिएको हुन्छ। Because हामीले डे टु डे लाइफमा बोल्ने भाषा र जुन हामीले औपचारिक तरिकाले प्रयोग गरिरहेका हुन्छौँ त्यो भाषामा अलिकति फरक हुन्छ। सो किन फरक हुन्छ हाम्रो डे टु डे लाइफको भाषा, किन अनौपचारिक हुन्छ र अनि औपचारिक भाषासँग हाम्रो किन अलिकति भिन्नता हुन्छ भन्दाखेरि हामीले आफ्नो डे टु डे लाइफमा आफ्नो भाषाको प्रयोग गरिराख्दा स्ल्याङ वर्ड्सहरूको धेरै नै प्रयोग गरिरहेका हुन्छौँ होइन। सो अब स्ल्याङ वर्ड्स भन्ने बित्तिकै होइन त्यो नेपाली भाषाभित्रै कुराकानी गर्नुपर्दा पनि देशको विभिन्न ठाउँमा विभिन्न स्ल्याङ वर्ड्सहरू हामीले भेटिरहेका हुन्छौँ, पूर्वदेखि पश्चिम होइन, हिमालदेखि तराई। सो क्षेत्र अनुसार अनि त्यसका साथसाथै समुदाय अनुसार पनि हामीले एउटै नेपाली भाषाभित्र विभिन्न स्ल्याङ वर्ड्सहरूको प्रयोग भएको भेटिरहेका हुन्छौँ होइन। पक्कै पनि तपाईँ जुन ठाउँमा जन्मिनु भएको छ, हुर्किनु भएको छ, त्यो ठाउँको पनि आफ्नै एउटा स्ल्याङ वर्डको पहिचान छ होला होइन। तपाईँले हुर्किँदै गर्दा त्यो शब्दहरू प्रयोग गर्नुभयो होला। अहिलेको समयमा सायद तपाईँको ठाउँ चेन्ज भइसकेको छ, तपाईँ जन्मिएर हुर्केको ठाउँबाट तपाईँ सरेर अर्कै ठाउँ बसोबास गरिराख्नु भएको छ भने तपाईँले त्यो ठाउँको स्ल्याङ वर्ड्सहरू अहिले प्रयोगमा ल्याइराख्नु भएको छ होला होइन। It's quite interesting, किन भन्दाखेरि भाषा त एउटै हो होइन, नेपाली भाषा देशभरि नै हामीले प्रयोगमा ल्याइरहेका हुन्छौँ, तर त्यही नेपाली भाषाभित्र पनि देशको विभिन्न ठाउँ अनुसार विभिन्न स्ल्याङ वर्ड्सहरूको प्रयोग भएको हामीले भेटिरहेका हुन्छौँ होइन। सो आज त्यसको विषयमा हामी कुराकानी गर्नेछौँ। तपाईँ जुन क्षेत्रमा जन्मिनु भयो, हुर्किनु भयो, अनि त्यो क्षेत्रमा तपाईँको समुदायभित्र के कस्ता स्ल्याङ वर्ड्सहरूको प्रयोग हुने गर्थ्यो, अहिलेको समयमा गर्नुहुन्छ कि गर्नुहुन्न, त्यसको विषयमा पनि हामी कुराकानी गरौँ होइन। किन भन्दाखेरि अब हामीले दैनिकी रूपमा प्रयोग गर्ने जुन हाम्रो भाषा छ त्यो अलिकति क्याजुअल हुन्छ, अलिकति अनौपचारिक हुन्छ, किन भन्दाखेरि त्यसमा थुप्रै स्ल्याङ वर्ड्सहरू हामीले प्रयोग गरिरहेका हुन्छौँ। सो त्यही भएर हामीले औपचारिक तरिकाले जब पनि भाषाको प्रयोग गर्छौँ त्यता हामीले स्ल्याङ वर्ड्सको प्रयोग गर्दैनौँ। That's why language is always differentiated between official and unofficial, औपचारिक र अनौपचारिक भाषा हामीले प्रयोग गरिरहेका हुन्छौँ होइन। So let's talk about slang words that you guys use in your daily life. अहिलेको समयमा तपाईँ कतिको स्ल्याङ वर्ड्सहरू युज गर्नुहुन्छ त्यसको विषयमा कुराकानी गरौँ, because I know it's quite interesting at times होइन, देशको विभिन्न ठाउँको विभिन्न स्ल्याङ वर्ड्सहरूको विषयमा हामीले जानकारी पाउँदा। सो त्यसको विषयमा नै आज यहाँ म बुझ्ने प्रयास गरिरहेको छु कल कान्तिपुर मार्फत। So if you think that आजको टपिक स्ल्याङ वर्ड्स को प्रयोग इन्ट्रेस्टिङ छ भने just give us a call by dialing our numbers 5192002 and 5192003, and also you can write down your favorite slang words in our Facebook page live streaming. हाम्रो फेसबुक पेजमा गएर तपाईँको अहिलेको समयको फेभरेट स्ल्याङ वर्ड्सहरूको पनि त्यो शब्दहरू छानेर लेखेर हामीलाई पठाउन सक्नुहुन्छ। अनि after the second break we will definitely read it out. तर अहिलेको लागि हाम्रो समय भएको छ our opening song. You guys just enjoy the song and be back with your favorite slang words. And welcome back after that beautiful song, and we hope that you guys must have enjoyed this song this Thursday evening. अनि आज बिहिबारको यो साँझमा हामी भाषाको विषयमा कुराकानी गरिरहेका छौँ, तर अलिकति अनअफिसियल तरिकाले, अनौपचारिक तरिकाले हामीले भाषाको विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। डे टु डे लाइफमा जुन भाषा हामीले प्रयोग गर्छौँ त्यो भाषामा धेरै नै हामीले स्ल्याङ वर्ड्सहरूको प्रयोग गरिरहेका हुन्छौँ, जसलाई हामीले क्याजुअल वर्ड्सहरू पनि भन्न सक्छौँ, जुन हामीले कतै केही कुरा हामीले लेख्नु पर्दा, अलिकता अफिसियल प्लेटफर्म्सहरूमा हामीले बोल्नु पर्दा त्यो शब्दहरूको प्रयोग हामी कदापि गर्दैनौँ। तर डे टु डे लाइफमा तपाईँले आफ्नो अब परिवारको सदस्यसँग हुनसक्छ, साथीभाइसँग हुनसक्छ होइन, क्याजुअली तपाईँ कतै पनि अब भेटघाट गरिराख्नु भएको छ भने त्यो शब्दहरू हामीले त्यो स्थानमा प्रयोग गरिरहेका हुन्छौँ। तर जब कुराकानी आउँछ अलिकता हामी अटेन्टिभ हुनुपर्ने, फर्मल हुनुपर्ने होइन, त्यो ठाउँ र स्थानमा हामीले स्ल्याङ वर्ड्सहरूको प्रयोग गर्दैनौँ। But I think we love using slang words होइन। सो त्यही भएर आजको विषयवस्तु नै मैले त्यो सेटअप गरेको छु। Let's see आजको हाम्रो फर्स्ट कलरको फेभरेट स्ल्याङ वर्ड्सहरू कुन कुन हो र अहिलेको समयमा उहाँले त्यो आफ्नो डे टु डे लाइफमा कम्युनिकेट गर्दा प्रयोग गर्नुहुन्छ या गर्नुहुन्न, उहाँलाई स्वागत गरेर सोधिहालौँ। हेलो,
हेलो, नमस्ते।
नमस्ते, हजुरको शुभ नाम?
सुनिल श्रेष्ठ, मध्यपुर ठिमीदेखि।
सुनिल श्रेष्ठजी, मध्यपुर ठिमीबाट कल गर्दै हुनुहुन्छ।
हजुर हजुर।
सुनिलजीसँग मेरो पहिलो पटक हो कुराकानी,
हजुरसँग I think यो सेकेन्ड टाइम होला।
second time. So I think first time धेरै नै समय अगाडि हो, सो त्यही भएर मलाई अलिकता होइन त्यो सम्झना नै आएन तपाईँसँग कुराकानी भएको।
धेरै हजुर। It's been like call Kantipur हेरेको त अब when I was like 13 थियो होला कल कान्तिपुर हेर्दाखेरि, अब now 31 भइसकेँ, सो 18 इयर्स भन्दा बेसी भइसक्यो।
हजुर है, ओ my God.
सो फोन चाहिँ अब बिचमा त्यही हो, सानोमा खुब हेरिन्थ्यो, फोन पनि गरिन्थ्यो, अब फ्री भइन्थ्यो होइन।
हजुर,
अब यो बिच लाइफमा अब त्यो पनि अब आफ्नो पुरानो फेभरेट सोलाई सम्झेर फेरि आज चाहिँ फेरि फोन गरेको छु। सो त्यही हो, तपाईँसँग चाहिँ मेरो सेकेन्ड टाइम कुराकानी हुँदैछ।
Thank you so much. जुन तपाईँले भर्खरै व्यक्त गर्नुभयो कि आफ्नो पुरानो सोलाई फेरि पनि माया गरेर कल गरेको छु भनेर, सो एकदम खुसी लाग्यो होइन। सो आफ्नो व्यस्त जीवन त्यसका साथसाथै सोसियल मिडिया जीवनबाट समय निकालेर तपाईँले होइन कल कान्तिपुरको लागि समय निकाल्नु भएको छ।
एकदम। हजुर
Thank you so much Sunilji है।
हजुर
सो यहाँको विषयमा के जानकारी पाउनु, because I think अब तपाईँले भने सेकेन्ड टाइम हो, तर म I don't remember हाम्रो फर्स्ट कन्भर्सेसन है। सो यहाँको विषयमा भन्नुहोस् न, तपाईँ अब के गर्नुहुन्छ, तपाईँको दिनचर्या डे टु डे लाइफ कसरी बित्छ?
हजुर। दिनचर्या त अब त्यही हो, अब अलिकति ग्रोन अप भइसकेपछि रेस्पोन्सिबिलिटिज होइन, त्यसपछि आएर आफूले गर्नुपर्ने कर्तव्यहरू पुरा गर्नुपर्दाखेरि चाहिँ I'm working as an accountant एउटा प्राइभेट अफिसमा होइन।
हजुर हजुर हजुर
अनि अब हबिजहरू चाहिँ भन्नुपर्दाखेरि I love to singing होइन, डान्सिङ, त्यस्तै गरेर अब ट्रेकिङहरू जान, हाइकिङहरू जानलाई चाहिँ मनपर्छ।
हजुर
अनि अर्को कुरा चाहिँ अब कल कान्तिपुरमा चाहिँ I think मैले सबैजना होस्टसँग बोलेको छु होला सुरुदेखि 2003देखि नै। अब जो जो हुनुहुन्छ उहाँ मालविका म्याम, प्रीति चितौला म्याम, मानविका ढकाल म्याम, अनि पुगेर थुप्रै हुनुहुन्छ, उहाँहरू सबैसँग कुरा गर्न पाउँदा चाहिँ खुसी लाग्छ, किनकि इच एन्ड एभ्री होस्टसँग बोल्न पाउँदाखेरि अब it's been like 18 years भइसक्यो होइन, मोर देन त्योभन्दा भन्दा पनि बेसी भइसकेको छ होइन।
हजुर हजुर
सो त्यो गर्दाखेरि चाहिँ one of the my favourite show पहिला पनि र अहिले पनि म प्रायः फोन गर्दिनँ र आज कल कान्तिपुर फोन गरिरहेको छु र आफूलाई चाहिँ भाग्यमानी चाहिँ ठान्छु म, फोन लाग्यो, कुरा गर्न पाएँ, खुसी छु म।
है। सो सुनिलजी, I'm quite impressed है, तपाईँले भन्नुभयो कि तपाईँले होइन 2003देखि अहिलेसम्म जति पनि अब विभिन्न होस्टहरू रहनु भएको छ कल कान्तिपुरमा होइन, सम्पूर्ण होस्टरसँग कुराकानी गर्नुभएको छ भनेर है।
हजुर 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 हजुर
सो I think तपाईँ नै मैले बुझेसम्म होइन, जति पनि मलाई अब जानकारी छ, जति पनि कलर्सहरूसँग मैले कुराकानी गरेको छु होइन, सो तपाईँ नै होला त्यो कलर जसले चाहिँ सम्पूर्ण होस्टहरूसँग कुराकानी गर्नुभएको छ।
हजुर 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 एकदम एकदम।
because अब तपाईँ जस्तै धेरै लोयल हाम्रो भ्युवर्स कलर्सहरू पनि हुनुहुन्छ होइन, तर बिच बिचमा कसैको अब ब्रेक भएको छ, सबै जति पनि होस्टहरू आबद्ध हुनुभयो सोसँग होइन, सम्पूर्णसँग चाहिँ उहाँले कुराकानी गर्नुभएको छ होइन, तर तपाईँले चाहिँ गर्नुभएको रहेछ, एकदमै खुसी लाग्यो।
हजुर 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 हजुर
फेरि पनि त्यो कुराको लागि पनि धन्यवाद दिन चाहन्छु है सुनिलजी है।
हजुर हजुर
सो अब तपाईँ एज एन अकाउन्टेन्ट अहिले होइन, तपाईँ आफ्नो प्रोफेसनमा हुनुहुन्छ, अनि अब हबिजहरूको कुराकानी गर्नुपर्दा पक्कै पनि तपाईँलाई कल कान्तिपुर मनपर्छ भन्ने कुरा हामीले बुझ्यौँ है।
हजुर हजुर
सो ह्याप्पी तपाईँ फेरि पनि समय निकालेर कल गर्नुभएको छ।
एकदम, हजुर एकदम।
अनि के छ अब तपाईँले भन्नुभयो अब 18 इयर्स हुनुहुन्थ्यो, अब अहिले एकदम अडल्टहुडमा हुनुहुन्छ होइन, के छ अब life?
No, I was 13.
A 13
I'm now 31, so 18 years भइसक्यो।
31 है। सो अब के छ अब तपाईँको भनौँ न रिलेसनसिप स्टेटस होइन, सिङ्गल, म्यारिड, के छ तपाईँको अहिलेको स्थिति?
It's complicated भन्नु पर्ला अहिलेसम्मको लागि चाहिँ।
ओके, कम्प्लिकेटेड। ल त्यसो भए त्योभन्दा अगाडि नबढौँ है, कम्प्लिकेटेड छ भनेपछि चाहिँ।
हजुर हजुर
सो जब त्यो स्टेटस अलिकति सहज हुन्छ हामीलाई जानकारी पक्कै पनि दिनु होला है त।
हजुर हुन्छ।
सो सुनिलजी, अब आजको विषयवस्तु हाम्रो भाषाको रहेको छ होइन, स्पेसली स्ल्याङ वर्ड्सहरू होइन, जुन अब हाम्रो नेपाली भाषामा पनि अत्याधिक प्रयोगमा आउने गर्छ होइन।
हजुर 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 हजुर
सो जब पनि हाम्रो डे टु डे लाइफमा हामीले भाषाको प्रयोग गरिराख्दा कतै न कतै त्यो स्ल्याङ वर्ड्सहरू हामीले जानी नजानी प्रयोग गरिरहेका हुन्छौँ होइन।
हजुर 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 हजुर
सो हाम्रो सुनिलजीले आफ्नो डे टु डे लाइफमा आफ्नो अब कम्युनिकेसनमा स्ल्याङ वर्ड्सको प्रयोग कतिको गर्नुहुन्छ?
हजुर।
मेरो त मोस्ट अफ the हिसाब बिग्रिँदा थुक्क भन्ने चाहिँ निस्किहाल्छ होइन।
ए हो र?
कुनै पनि काम बिग्रिँदाखेरि अब हुन्छ नि, अब अलि अफिसमा बसेर सबै भएर बस्नु नै पर्छ, जस्तो त्यो स्ल्याङ वर्ड आए पनि you have to be like हुन्छ प्रोफेसनल स्ल्याङ वर्ड युज गर्नुपर्छ जस्तो लाग्छ होइन।
हजुर
सो मेरो अब दिनभरिको काममा चाहिँ अब काम बिग्रिँदा या अब कसैले काम बिगार्दा यस्तो हुँदाखेरि चाहिँ यति थुक्क नै भन्ने नै प्रायः म्याक्सिमम् निस्किन्छ मेरो चाहिँ स्ल्याङ वर्डमा।
हजुर है। सो थुप्रै स्ल्याङ वर्ड्सहरूमध्ये त्यो शब्द चाहिँ तपाईँले अत्याधिक प्रयोग गर्नुहुन्छ
हजुर, एकदम दिनभरिमा त मोस्ट युज गर्ने त्यही नै हुन्छ।
है। अनि अब स्ल्याङ वर्ड्सको कुराकानी गर्नुपर्दा होइन, तपाईँले स्ल्याङ वर्ड्सको प्रयोग घर परिवारसँग बोलिराख्दा धेरै हुन्छ कि साथीभाइसँग धेरै हुन्छ?
हजुर हजुर। अनेस्टली भन्नुपर्दाखेरि साथीभाइसँग त मेरो भेटघाट एकदम रेयरली हुन्छ, किनकि एकदमै बिजी भइन्छ होइन।
हजुर।
सो मेरो त मोस्ट अफ the यो स्ल्याङ वर्ड चाहिँ अफिसमै युज हुन्छ, अनि घरमा पनि घर परिवारसँग बस्दाखेरि पनि युज हुन्छ।
ए ओके है। सो अब स्ल्याङ वर्ड्सहरू त थुप्रै छ होइन।
हजुर
सो भक्तपुरकै मात्रै कुनै ओरिजिनल स्ल्याङ वर्ड्सहरू छ जुन चाहिँ स्ल्याङ वर्ड्सहरू भक्तपुरबाट ओरिजिनेट भएर अहिले काठमाडौँ, ललितपुर जताततै प्रयोग भइरहेको कुनै छ त्यस्तो भक्तपुरको ओरिजिनल स्ल्याङ वर्ड्सहरू?
हजुर हजुर हजुर। भक्तपुरको ओरिजिनल स्ल्याङ वर्ड चाहिँ अब त्यो चाहिँ अब नेपालीमा भन्नुपर्दाखेरि चाहिँ अलिकति अफेन्सिभ नै वर्ड हुन्छ। अनि त्यो चाहिँ म्याक्सिमम् हाम्रो चाहिँ अब प्रायः भक्तपुरमा सबैजना नेवार हुनुहुन्छ नि त। सो नेवार भइसके पश्चात चाहिँ उहाँहरूको चाहिँ त्यही ल म्याम पाखा भन्ने एउटा हुन्छ होइन।
हजुर हजुर
अनि सुझ्याएर एउटा चाहिँ ल म्या भन्ने हुन्छ। प्रायः नेपाली बोल्दाखेरि उहाँले युज गर्ने वर्ड चाहिँ यही हुन्छ र म चाहिँ त्यो वर्ड चाहिँ युज गर्दिनँ, किनकि अब अलिकति प्रोफेसनल पनि लाग्दैन मलाई।
हजुर हजुर।
अनि त्यही भएर त्यो जस्ट भक्तपुरको चाहिँ त्यो वर्ड चाहिँ I think अलिकति नेपालै फेमस भइसकेको जस्तो लाग्छ मलाई चाहिँ।
त्यो चाहिँ हो। तपाईँले जुन भर्खरै भन्नुभयो होइन, त्यो अब धेरै नै हामीले अब काठमाडौँ साइडतिर पनि सुनिरहेका हुन्छौँ होइन, अब ललितपुरतिर पनि साथीभाइको तर्फबाट त्यो शब्दको प्रयोग भएको हामीले सुनिरहेका हुन्छौँ।
हजुर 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 एकदम।
सो भनेपछि यो स्ल्याङ वर्डको ओरिजिनेट चाहिँ भक्तपुरबाट भएको।
हजुर एकदम एकदम एकदम। अहिले पनि अब एउटा अर्को कुरा भन्नुपर्दाखेरि भक्तपुर अहिले पनि हेरिटेज या भनौँ अब कल्चरल थिङ एकदमै रिच छ होइन। काठमाडौँ ललितपुर हेरिकन भक्तपुर एकदम रिच छ र जो पनि अहिले भ्याली बाहिरबाट सुन्दै हुनुहुन्छ प्रोग्रामहरू, एकचोटि प्लिज भक्तपुर भिजिट गर्नु होला होइन।
हजुर हजुर
हाम्रो अब हेरिटेज थिङहरू एकदम राम्रो छ, एकदमै पुरानो पुरानाहरू भवन मठ मन्दिरहरू भयो, त्यस्तै दरबारहरू जुन छ भक्तपुर दरबार स्क्वायरमा, त्यस्तै गरेर भक्तपुर दरबार स्क्वायरमा चाहिँ भन्नुपर्दाखेरि रिच एकदम कल्चरमा जात्राहरूदेखि लिएर हरेक कुराहरू एकदमै रिच छ त्यो कुरामा। र तपाईँ यदि एक्सपिरियन्स गर्न चाहनुहुन्छ भने प्लिज भिजिट भक्तपुर भन्न चाहन्छु। जो जसले पनि अहिले कल कान्तिपुर हेर्दै हुनुहुन्छ नेपाल भित्र बाहिर बसेका हाम्रो दर्शकवृन्दहरूलाई म चाहिँ उहाँहरूलाई चाहिँ म चाहिँ एकचोटि एउटा उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु भनौँ न।
है। सो सुनिलजी, हिजो चाहिँ अझ तपाईँले कल गर्नुपर्ने थियो जस्तो लाग्यो, किन भन्दा हिजो हामीले पर्यटनको विषयमा कुराकानी गरिरहेका थियौँ होइन।
हजुर एकदम।
जुन प्रकारले तपाईँले टक्क पारेर मौका पाउन साथ होइन आफ्नो ठाउँको प्रमोसन गर्नुभयो होइन, सो that's quite हुन्छ नि पोजिटिभ मुभ होइन।
हजुर हजुर
पक्कै पनि हामी सम्पूर्ण नेपालीले यही तरिकाले होइन कुनै पनि प्लेटफर्म पाउँदा आफ्नो लोकल ठाउँ अनि कुनै पनि अलिकता बिगर प्लेटफर्म पाउँदा होइन आफ्नो देशलाई नै प्रमोट गर्ने होइन, त्यो मौका चाहिँ छुटाउनु हुँदैन जस्तो लाग्छ है।
हजुर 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 एकदम।
सो अब तपाईँले अब ठाउँको त कुराकानी गर्नुभयो होइन, सो अब फुड भन्ने कुरा is always special होइन हामी सम्पूर्णको लागि।
हजुर
सो अब भक्तपुर आउँदा तिनवटा कुरा खानै पर्ने के के हो त कुनै पनि नेपालीले for the very first time उहाँ आइराख्नु भएको छ भक्तपुर भनेपछि?
हजुर हजुर हजुर
अब खानेकुरा परिकारको त अब धेरै नै लामो लिस्टहरू छ होइन, तर यो तिनवटा कुरा चाहिँ तपाईँले छुटाउनै हुँदैन भक्तपुर आइसकेपछि भन्दा कुन कुन खानेकुरा हो त तिनवटा?
एकदम। हजुर हजुर एकदम। एउटा चाहिँ जुजु धौ भइहाल्यो, वर्ल्ड फेमसै भइहाल्यो होइन। जुजु धौ चाहिँ भक्तपुरमा तपाईँले जुनसुकै ठाउँमा दही खानुहोस्, भक्तपुरको दही चाहिँ नछुटाउनुहोस् होइन, किनकि त्यहाँको जुजु धौ एकदमै स्पेसल हुन्छ, एकदमै स्पेसल हुन्छ होइन। अनि अर्को भनेको हाम्रो नेवारी खाजा सेट भनौँ होइन, जसमा चाहिँ अब जो जो नन भेज भेज जो हुनुहुन्छ उहाँलाई चाहिँ अब खाजाको परिकारमा चाहिँ अब हामीले खाजाहरू खाँदा नर्मल खाजाहरू खाइरहेको हुन्छौँ, तर हाम्रो नेवारी खाजा सेटमा तपाईँको चिउरादेखि लिएर हरेक कुराहरूको सम्मिश्रण हुन्छ होइन।
हजुर हजुर
जुनको जुन त्यो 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 टेस्टहरूको टेक्स्चरदेखि लिएर त्यसमा राखिने अब खानाहरूको आइटमहरू हुन्छ नि, त्यो चाहिँ हाम्रो नेवारी खाजा सेट जो हुन्छ नि, त्यो चाहिँ हाम्रो भक्तपुरको तपाईँले धेरैभन्दा धेरै क्षेत्रमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ त्यो नेवारी खाजा सेट, तपाईँले त्यो पनि ट्राई गर्न सक्नुहुन्छ।
हजुर
र अर्को रहेको छ बारा, जुन चाहिँ नेवारी खाजा सेटसँग पनि पाइन्छ, तर छुट्टै तपाईँ अब नेवारी खाजा सेट खान चाहनुहुन्न, म केही अलि हल्का चिज खान चाहनुहुन्छ भने you don't have to miss a बारा होइन, जुन चाहिँ हाम्रो मुङको दाल र हाम्रो त्यस्तै गरी मासको दालको बारा बनाइन्छ र त्यो बारा एकदम हेल्दी पनि हुन्छ खानको लागि, प्रोटिन पनि एकदम राम्रो हुन्छ।
हजुर है
सो यो तिनवटा कुरा चाहिँ भक्तपुर आउनुभयो भने चाहिँ मिस नगर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
है। सो अब नेवारी खाजा set is very famous and loved by every Nepali होइन, सम्पूर्ण नेपालीहरूले मन पराउनुहुन्छ होइन।
हजुर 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 हजुर
तर अब when it comes to Bhaktapur, Lalitpur and Kathmandu होइन, सो केही भिन्नता छ नेवारी खाजा सेटमा?
हजुर
भक्तपुरको नेवारी खाजा सेट, काठमाडौँको नेवारी खाजा सेट, ललितपुरको नेवारी खाजा सेटमा केही भिन्नता छ कि सिमिल्यारिटी नै छ सम्पूर्ण टेस्टमा, के छ तपाईँको तर्फबाट?
हजुर हजुर। यस्तो हो, अब अहिले चाहिँ म नेवारी खाजा त्यति इन्ट्रेस्टेड छुइनँ, किनकि म चाहिँ अहिले एनिमल लभर भएर भेज भएको अलमोस्ट 10 इयर्स भइसक्यो होइन। सो पहिला मलाई भेरिएसन थाहा थियो, अब यस्तो यस्तो पाइन्छ भनेर होइन।
हजुर,
त्यो पनि मैले देखे अनुसार चाहिँ भक्तपुरकोमा चाहिँ नेवारी खाजामा चाहिँ हजुरको अब द्याकोला भन्ने हुन्छ, छोइला हुन्छ, भुटन हुन्छ, अहिले त्यसपछि एउटा के समथिङ स्यापामुचा समथिङ के हुन्छ त्यस्तो होइन।
ओके,
अनि अब जाडोमा तख्ला हुन्छ, अनि चिउरा भयो, कालो भटमास भयो होइन, अनि तामाको तरकारीहरू, अनि त्यस्तै गरेर अचार हुन्छ।
हजुर हजुर
सो त्यो भेरिएसन चाहिँ हुन्छ त्यसमा।
है। अनि प्राइसको कुराकानी गर्दा नि तपाईँको अनुसार होइन, कुन चाहिँ जिल्लामा नेवारी खाजा सेट चाहिँ सस्तो पाउँछ, सस्तो अनि मिठो पाउँछ होला जस्तो लाग्छ?
एकदम अभियसली भक्तपुरै हो त्यो त।
ए हो र? ल त्यसो भक्तपुर आउनै पर्यो।
हजुर
अब भन्नुहोस् न, अब अहिले यस्तो महँगाइको समयमा होइन, अब यस्तो खाजा खाँदा ल कति पैसा खर्च भइरहेको जस्तो पनि लाग्छ होइन।
एकदम। हजुर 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 हजुर
सो भनेपछि भक्तपुर आउँदा होइन मजाले नेवारी खाजा सेट चाहिँ खाएरै आउनु पर्ला होइन त?
एकदम खाएर भनेपछि तपाईँले एकदम रिजनेबल प्राइसमा पनि पाउनुहुन्छ होइन।
हजुर
सो त्यो चाहिँ तपाईँले टेस्ट गर्नुलाई चाहिँ भक्तपुरै आउनुपर्ने हुन्छ।
है। अब आजको हाम्रो विषयवस्तु होइन भाषा नै रहेको हुनाले है, सो अब कुनै पनि नेपालीले होइन ल म अब नेवारी भाषा सिक्छु है भन्दा होइन, फर्स्ट थ्री वर्ड कुन चाहिँ सिक्छ होला जस्तो लाग्छ तपाईँलाई होइन?
हजुर हजुर
Because I think Newari भाषा is very difficult to learn जस्तो लाग्छ है मलाई।
first हजुर हजुर एकदम गाह्रो। हजुर इभन अब म पनि नेवार हो, भक्तपुर बसेको अलमोस्ट लाइक 25देखि 28 इयर्स चाहिँ भइसक्यो होइन।
सो फर्स्ट थ्री वर्ड्स। हजुर,
त्यो पनि still I can't like proper एकदम हुन्छ नि फ्लुएन्टली नेवारी बोल्न सक्दिनँ म पनि स्टिल होइन। बुझ्न सबै बुझ्छु, बोल्छु मजाले पनि, तर जुन हिसाबले फ्लुएन्टली बोलिन्छ नि, जस्तै अब नेपाली बोलिरहेको छु नि त, तर म नेवारीहरू बोल्दाखेरि अड्किन्छु होइन।
हजुर हजुर,
सो मैले चाहिँ अब त्यही नेवारी शब्द सबभन्दा सुरुमा सिकेको चाहिँ होइन, चाहिँ हाम्रो चाहिँ के अरे पानीलाई कतिले ल भन्छ, कतिलाई ना भन्छ होइन।
हजुर,
सो हामीले सबभन्दा चिज चाहिने पानी नै हो होइन, जिन्दगी चलाउनलाई पानी नै सबभन्दा सुरुमा चाहिन्छ। सो त्यो वर्ड चाहिँ मैले सुरुमा सिकेको चाहिँ त्यही वर्ड थियो। सो त्यो त्यही वर्ड चाहिँ सिकाउन सजिलो पनि छ, किनकि ल मात्र भन्दा नि भयो, ना मात्र भन्दा नि भयो होइन।
हजुर हजुर,
एउटा मात्र वर्ड हुनाले पानी जुन चाहिने पनि छ हाम्रो शरीरलाई होइन।
हजुर
सो त्यो वर्ड चाहिँ सिकाउन सजिलो छ र फर्स्ट वर्ड त्यही सिकाइन्छ जस्तो लाग्छ मलाई।
हजुर। अनि अब धेरै नेपालीले सिकेको नेवारी वर्ड चाहिँ ढेवा हो जस्तो लाग्छ मलाई होइन।
धेवा धेवाहरूको अरू अरू ल्याङ्ग्वेजमा पनि युज हुन्छ।
ढेवा मरु भन्ने चाहिँ मैले चाहिँ सिकेको छु है।
हजुर हजुर
सो त्यो शब्द चाहिँ धेरै नेपालीले फर्स्ट नेवारी ल म सिक्छु भन्दा चाहिँ उहाँहरूले त्यही सिक्नुहुन्छ जस्तो लाग्यो है। अब त्यो जुनसुकै जिल्लामा होस्, भक्तपुर होस्, काठमाडौँ होस्, ललितपुर होस् होइन, सो नेवारी सिक्दा चाहिँ त्यो शब्द झट्ट दिमागमा आइहाल्छ जस्तो लाग्छ।
हजुर
पैसाको कुरा होइन, किन नआओस् त है।
हजुर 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 हजुर
है सुनिलजी, धेरै खुसी लाग्यो यहाँसँग कुराकानी गर्दा है। सो यसै गरी समय मिल्न साथ कल गर्दै गर्नुहोला होइन, तपाईँको उही पुरानो कल कान्तिपुर होइन।
हजुर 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 हजुर
सो समय मिल्न साथ यसै गरी है कल गर्दै गर्नुहोला है त।
हुन्छ म्याम। अब यस्तो छ, म कल कान्तिपुरमा प्रायः फोन गर्दा म चाहिँ गीत गाउँथेँ होइन।
हजुर,
अब मलाई पर्मिसन छ कि छैन गाउनको लागि होइन, तर म एउटा सानो चाहिँ किनकि लाइक it's like हुन्छ नि, अब धेरै पछि फोन गरियो, अब पछि फोन गर्न पाइन्छ कि पाइँदैन, बिजी भइन्छ लाइफमा होइन।
ए मिल्छ नि, किन नमिल्नु गीत गाउन? हजुर
सो यो गीत चाहिँ अब एकदमै मलाई मार्मिक लाग्यो। म चाहिँ अब सकेसम्म विदेश जाँदिनँ भनेर अहिलेसम्म बसेको छु होइन।
हजुर
सो अहिलेसम्म ट्राई पनि गरेको छुइनँ, तर मोस्ट अफली हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी सबै विदेश जानुभएको छ होइन।
हजुर,
सो विदेश जानेहरू सबैको लागि यो गीत एउटा डेडिकेट गर्न चाहन्छु है।
ए हस् हस्, sure sure.
Rai माइलाले गाउँ छाड्यो रे, राई माइलाले गाउँ छाड्यो रे, बाटो छेकिदेऊ न, कुन गाडीमा चढ्यो होला, कुन घुम्ती काट्यो होला, ढाट राखिदेऊ न, ए फर्क भनिदेऊ न, राई माइलाले गाउँ छाड्यो रे। Thank you.
Thank you, Sunilji. Thank you so much for the call and the song. Eh?
हजुर
So hoping for your call in the future as well. So thank you so much.
एकदम हजुर।
Hai त हस्, bye bye.
Okay, bye ma'am.
Take care. Alright, so Sunilji हुनुहुन्थ्यो भक्तपुरबाट। So yes, if you are planning to learn Bhaktapur भनेपछि तपाईँले फर्स्ट वर्ड सिक्ने भनेको उहाँको अनुसार चाहिँ ल न पानी, मेरो अनुसार चाहिँ ढेवा। सो let's see तपाईँले फर्स्ट टाइम नेवारी सिक्दा कुन चाहिँ शब्द छिटो टिप्नुहुन्छ, कुन चाहिँ शब्द छिटो सिक्नुहुन्छ। We'll talk about that later in our future episodes. तर आजको विषयवस्तु हाम्रो भाषासँग रहेको छ एन्ड स्पेसली स्ल्याङ वर्ड्सको प्रयोगको विषयमा। सो आजको टपिक तपाईँको फेभरेट हो भने just give us a call because I will be here even after the break. So अहिलेको लागि we're heading towards our first break, but you guys just be there, keep on dialing our numbers 5192002 and 5192003. अहिलेको लागि enjoy the song and be back.
Welcome guys, this is Call Kantipur. अनि आज हामी अलिकता अनौपचारिक तरिकाले आजको हाम्रो कार्यक्रम सञ्चालन गरिरहेका छौँ because our topic is all about slang words. अनि जब जब कुरा आउँछ स्ल्याङ वर्ड्सको, हामी अलिकता क्याजुअल भइदिएका हुन्छौँ होइन। अनि त्यो भाषाको प्रयोग अलिकता हाम्रो त्यो स्थान जता हामी अलिकता क्याजुअल, अलिकता फ्री महसुस गर्छौँ, त्यो स्थानमा प्रयोग गर्ने गर्दछौँ। त्यो शब्दहरू सायद हाम्रो डिक्सनरीमा हुँदैन, हाम्रो औपचारिक अफिसियल लेटर्सहरूमा हुँदैन, तर हाम्रो दैनिकी भाषामा चाहिँ अत्याधिक प्रयोगमा आइरहेको हुन्छ होइन। सो अब तपाईँले आफ्नो जीवनमा कतिको स्ल्याङ वर्ड्सहरूको प्रयोग गर्नुहुन्छ अनि तपाईँको फेभरेट स्ल्याङ वर्ड्स कुन चाहिँ हो, जुन चाहिँ तपाईँको बारम्बार मुखबाट जानेर होस् नजानेर होस् निस्किरहेको हुन्छ? Let's चाहिँ हाम्रो नेक्स्ट कलरको फेभरेट स्ल्याङ वर्ड्सहरू कुन कुन हुन् अर छैन त्यही, अर उहाँले प्रयोगमै ल्याउनु हुँदैन स्ल्याङ वर्ड्सहरू, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो, नमस्कार निलम बहिनी।
नमस्ते विनोदजी, स्वागत छ यहाँलाई कल कान्तिपुरमा।
धन्यवाद बहिनी। हजुर
हजुर, सो आज हामी भाषाको विषयमा कुराकानी गरिरहेका छौँ है विनोदजी।
हजुर हजुर
त्यसमध्ये पनि अब भाषालाई दुईवटा क्याटेगोरीमा छुट्याइएको हुन्छ, औपचारिक र अनौपचारिक भाषा भनेर।
हजुर
औपचारिक जुन हामीले अलिकता हाम्रो फर्मल ठाउँहरूमा प्रयोगमा ल्याउँछौँ, अनौपचारिक हाम्रो दैनिकी रूपमा हामीले प्रयोगमा ल्याइरहेका हुन्छौँ।
हजुर
सो अनौपचारिक भाषामा हाम्रो स्ल्याङ वर्ड्सहरूको धेरै नै स्थान हुन्छ है।
हजुर।
सो तपाईँले आफ्नो जीवनमा होइन स्ल्याङ वर्ड्सको कतिको प्रयोग गर्ने गर्नुहुन्थ्यो र अहिलेको समयमा गर्नुहुन्छ, के छ?
अब भाषा संस्कृति त हाम्रो अब देशभरि भरिएको देश हो निलम बहिनी। विभिन्न ठाउँको पूर्व मेचीदेखि महाकालीसम्मको उसमा त विभिन्न भाषा संस्कृति हाम्रो छ।
हजुर, अह
अब त्यही हुनाले हाम्रो मेरो चाहिँ अब स्ल्याङ वर्डको उसमा आउँदाखेरि हामी नि बोल्न चाहिँ बोल्थ्यौँ, नबोल्ने होइन पहिला। अब आजभन्दा अब जस्तो 20-40 वर्ष अगाडि हामी यङ हुँदा, अब म भनौँ न 22-23 को हुँदाखेरि हामी नि गद्दी गए सिबान भन्थ्यौँ क्या।
हजुर।
अब त्यो एउटा त्यो गद्दी गए कसैले केही भन्यो भने छड्दे तेरो कुरा चाहिँ गद्दी गए भन्थ्यौँ होइन।
अनि त्यसको ऊ चाहिँ मिनिङ चाहिँ?
त्यो चाहिँ कसैले अब चाहिँ अब तपाईँलाई केही भन्यो नि, अब केही यताउति भयो भने यसो गद्दी गए छड्दे तैँले भनेको कुरा होइन भने जस्तो हो यी चाहिँहरू है।
अह ए ओके,
ऊ अहिले now these days बालै दिन्न भन्छ नि भोलिबाट,
बालै भएन भनेको मतलबै भएन।
बालै भएन म बालै दिन्न भन्ने जस्तो है। हाम्रो पाला नि गद्दी गए भन्थ्यो कि यी चिजहरू है।
हजुर, ओके,
अनि त्यसपछि अब अहिले चाहिँ पहिले मैले चाहिँ आफ्नोमा आउँदाखेरि कसै अब जुनियर भाइ अथवा बहिनी भनौँ अथवा कसैले केही कुराहरू यसो बिगार्ने हे लाटा हे लाटी भन्ने चाहिँ आउँछ एउटा अहिले चाहिँ है।
अह अहिले चाहिँ हजुर हजुर,
अहिले चाहिँ त्यस्तो चाहिँ आउँछ, हे लाटा हे लाटी भन्ने चाहिँ आउँछ।
अह
अब यस्तो यो विभिन्न बेला बेलामा चाहिँ यो खै अब यो टाइम समय अनुसार अथवा कुनै के अनुसारले चाहिँ यो स्ल्याङ चाहिँ युज भइरहन्थ्यो। अब त अहिले त धेरै बिर्स्यौँ हामीले पनि। पहिला पहिला हाम्रो पालामा पनि आउँथ्यो, जस्तो अहिले यो बालै दिन्न बालै भन्ने चाहिँ जुन वर्ड छ नि अहिलेको पालामा, त्यस्तै हाम्रो पालामा पनि आइरहेको हुन्थ्यो।
हजुर हजुर
कहिले सिबान भन्थ्यो, कहिले गद्दी गए भन्थ्यो, यस्तो यस्तो चाहिँ आउँथ्यो।
है, हजुर।
अब
अहिलेको समयमा अब बालै भएन, ल्याङ ल्याङ नगर, यो शब्दहरू चाहिँ धेरै नै प्रयोगमा आउँछ है।
ल्याङ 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 पनि भनिरहेको सुन्छु कति चाहिँ हो हो हो
हजुर, अनि गिदी भन्ने त्यो शब्दहरू चाहिँ धेरै नै अहिले प्रयोगमा आइरहेको हुन्छ।
अहिलेको चाहिँ धेरै प्रयोग चाहिँ एकचोटि ल्याङ ल्याङ भन्ने बालै ऊ यो चाहिँ मैले सुनिरहेको हुन्छु निलम बहिनी। हजुर, हाम्रो पालामा चाहिँ त्यस्तो थियो।
हजुर, सो हजुर, तपाईँले भने जस्तो समयअनुसार होइन यो भाषामा पनि अलिकता फरक हामीले पाइरहेका छौँ होइन। तपाईँले भने जस्तै तपाईँको समयमा जुन शब्दहरू स्ल्याङ वर्ड्सहरू युज हुन्थ्यो, अहिलेको समयमा त्यसमा पनि परिवर्तन भएर नयाँ नयाँ स्ल्याङ वर्ड्सहरू हामीले प्रयोगमा आएको सुनिरहेका हुन्छौँ होइन।
हो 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 हो
अनि अर्को कुरा चाहिँ देशको विभिन्न ठाउँमा होइन आफ्नो ठाउँ अनुसारको स्ल्याङ वर्ड्सहरू हामीले भेट्छौँ है।
हो हो
सो अब स्पेसली अब पूर्वी तराईको कुराकानी गर्ने हो भने मैले चाहिँ अब जानकारी लिइरहेको थिएँ है, अब हाम्रो यहाँ क्यामेरा पर्सन दाईहरूसँग कि अब पूर्वी तराईतिर कस्तो कस्तो स्ल्याङ वर्ड्सहरू युज हुन्छ भनेर।
हजुर हजुर
सो मलाई एकदमै इन्ट्रेस्टिङ लागेको चाहिँ बब जेठ भनेर अत्याधिक प्रयोगमा आउँदो रहेछ है, बब जेठ।
हजुर। के रे निलम बहिनी?
हजुर, त्यसको मिनिङ चाहिँ हजुर बब जेठ भनेर के, हजुर त्यसको मिनिङ चाहिँ बाउभन्दा जेठो होइन, भन्नाले बढी जान्ने पल्टिने।
मैले बुझिनँ नि। ए ए ए ए ए बढी जान्ने कुरा, बढी जान्ने,
हजुर, त्यो चाहिँ अत्याधिक रूपमा पूर्वी तराईतिर स्पेसली यो चाहिँ अब मैथिली सब भाषामा प्रयोग हुन्छ होइन।
हो हो हो
सो यो चाहिँ अत्याधिक प्रयोगमा आउँदो रहेछ। यो चाहिँ एकदमै इन्ट्रेस्टिङ पनि अनि मिनिङ पनि सही कि होइन, बाउभन्दा जेठो बाउभन्दा जान्ने त कसरी हुन सक्छस् भनेर होइन।
हो हो
सो त्यो शब्द चाहिँ अत्याधिक प्रयोगमा आउँछ अरे होइन। सो देशको विभिन्न ठाउँमा यसै गरी होइन आफ्नो समुदाय।
हो हो हो। जस्तो निलम मैले एउटा जोडेँ यसमा, अहिले बढी जान्ने भने जस्तो हाम्रो पालामा चाहिँ बढ्ता कुरा नगर ओजी नहो भन्थ्यो क्या, ओभर जान्ने भन्थ्यो, ओजी नहो त भन्थ्यौँ हामीले पनि।
हजुर हजुर, ओ
यो पनि नयाँ सिकेँ मैले, बढी जान्ने भनेर एउटा हो।
हजुर हजुर है।
हजुर हजुर
सो अलिक समयमा अब तपाईँले भनेको अनुसार तपाईँको समय समयमा आफ्नो साथीभाइसँग भेटघाट भइरहेको छ भनेर भन्नुहुन्छ होइन?
हो।
सो त्यो समयमा आफ्नो साथीभाइसँग बोलिराख्दा तपाईँको अहिले कुनै पनि स्ल्याङ वर्ड्सहरू प्रयोगमा आउँछ कि आउँदैन?
मैले कहिलेकाहीँ युज गर्छु निलम बहिनी, अब ढेबामहरू कसो गरौँ भन्ने भन्छु है।
हजुर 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 है,
अहिले बहिनीलाई मैले पहिले ओढ्ने नेवारी सिका ढेवा भनेर सुनिरहेको थिएँ होइन।
त्यही नै हो, धेरै जसोले त्यही नै सिक्छन् जस्तो लाग्छ मलाई है।
अनि हामी अब चाहिँ ढेवामहरू कसो गरौँ छु गरौँ यस्तै चाहिँ बेला बेला अब चाहिँ बेला कुरा गरेँ अनि त्यसो हालिदिने कि त्यो चाहिँ हाल्छ। मैले कहिलेकाहीँ म चाहिँ बोल्छु, अरू साथीभाइहरू नबोले नि म चाहिँ यसो यसो छाकटुक लाएर चाहिँ कुनै कुनै वर्ड चाहिँ हालिरहेको हुन्छु निलम बहिनी।
है।
तर यो भन्दाखेरि एउटा मिठास पनि आउँछ जस्तो लाग्छ क्या निलम बहिनी, मजा आउँछ।
पक्कै पनि स्ल्याङ वर्ड्सहरूले होइन कतै न कतै त्यो डे टु डे लाइफमा बोलिराख्दा एउटा रमाइलोपन पनि दिन्छ भाषामा होइन?
हो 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 हो
किन भन्दाखेरि हामीले कतै पनि औपचारिक तरिकाले भाषाको प्रयोग गर्नुपर्दा हामी अलिकति कन्सियस भइदिन्छौँ होइन, अलिकति अप्ठ्यारो पनि महसुस गरिरहेका हुन्छौँ।
हो हो हजुर हजुर
तर जब हामीले चाहिँ एकदम क्याजुअल तरिकाले आफ्नो तरिकाले आफ्नो भाषा प्रयोग गरिराख्दा हामी अलिक रमाइलो पनि महसुस गर्छौँ है।
हजुर हजुर हजुर।
सो विनोदजी, हाम्रो ब्रेकको समय पनि भइसकेको छ है।
हस् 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 निलम बहिनी, खुसी लाग्यो।
हस्, thank you so much for calling.
हस् हस्, thank you very much हजुर। हस्।
Alright guys, so हाम्रो विनोदजी हुनुहुन्थ्यो सानपाबाट होइन। सो उहाँले अत्याधिक प्रयोग गर्ने उहाँको स्ल्याङ वर्ड्सहरूको विषयमा पनि जानकारी दिनुभयो है। सो आजको हाम्रो विषयवस्तु नै यही नै रहेको छ, तर अहिलेको समय हाम्रो फेरि ब्रेकको भइसकेको छ, our second break. So you guys enjoy the song and be back for one last time for today's episode. Alright guys, so आजको हाम्रो यो एपिसोडबाट पनि जाने बेला भइसकेको छ and we hope that you guys enjoyed today's episode. किन भन्दा भाषा भन्ने कुरा हाम्रो पहिचान अनि हाम्रो वे अफ कम्युनिकेसन होइन। अनि एट the and हामी के भन्न चाहन्छौँ भन्दाखेरि है, सो भाषा जुन छ, जुन शब्दको प्रयोग तपाईँले गर्नुहुन्छ, कुनै पनि शब्दको प्रयोग गरिराख्दा हामीले अलिकति विचार चाहिँ पक्कै पनि पुर्याउँ होइन। हो, फ्रिडम अफ स्पिच हामीसँग छ, हुनुपर्छ पनि होइन। सो आफ्नो मनमा जे लाग्यो त्यो कुरा व्यक्त गर्नुपर्ने हाम्रो अधिकार हो, तर तपाईँले त्यो अधिकारको प्रयोग गरिराख्दा तपाईँको ती शब्दहरूले कसैलाई कुनै पनि प्रकारको अप्ठ्यारो महसुस नगराओस् भनेर भन्न चाहन्छु। किन भन्दा नेपालीमा एउटा एकदमै फेमस सेइङ छ होइन, बन्दुकको गोली र मुखको बोली एकचोटि छुट्यो भने त्यसो फिर्ता आउँदैन। That's why you need to be very conscious regarding your language and your words. So यो कुरा सदैव ध्यानमा राख्नुहोला भन्दै आजको यो एपिसोडबाट me Neelam Chand and our entire team would like to wish you a very good evening ahead, but keep on watching Kantipur TV. Bye bye.